जय श्रमदान, जय देश, जय माटो, जय माटो, जय हर्कपत, जय श्रमदान। आम्बो, ल यो चाहिँ एक क्लिप लिनै पर्छ है।
भएन।
वाह, अहिले चाहिँ हाम्रो यहाँ धमाधमी भइरहेको छ, श्रमदाताको लहर देख्न सक्नुहुन्छ। भोजपुर साल्पा सिलिचो वार्ड नम्बर 2 सानो ताल सिरानमा भइरहेको काम है यो चाहिँ। हाम्रो चाहिँ यो श्रमदानमा चाहिँ यहाँ बुर्खुम डाँडा चाहिँ हामीले चाहिँ सरसफाइ गर्ने काम चाहिँ धमाधम भइरहेछ। सो यता सम्पूर्णलाई तपाईँहरू यहाँ चाहिँ बुर्खुम अथवा गुर्दुम डाँडामा जो जो घुम्न आउनुहुन्छ, सो यस्तो खालको यो यहाँ देख्न सक्नुहुन्छ नि।
मेरो
यता खाजा खाएर चाहिँ तपाईँहरूले यहाँ फाल्नु भएको रहेछ जताततै। यहाँ देख्न सक्नुहुन्छ, यता देखाउनु। यिनीहरू चाहिँ तपाईँहरू एटलिस्ट के गर्न सक्नुहुन्छ भने तपाईँहरू चाहिँ यो चाहिँ भेला गरेर जलाउन सक्नुहुन्छ है त।
अनुहार।
यहाँ देख्न सक्नुहुन्छ यता प्लास्टिक, यो हामीले जलाउँछौँ अहिलेलाई। हेलो नमस्ते, सम्पूर्णलाई भिडियोमा स्वागत छ। र आज चाहिँ हामी चाहिँ हाम्रो बुर्खुम अथवा गुर्दुम जाने बाटो निर्माण कार्यमा चाहिँ हामी चाहिँ आज श्रमदानमा गइरहेको छौँ। सो र हाम्रो टोली चाहिँ हामी चाहिँ तालखर्क, ठुलो तालखर्कबाट चाहिँ आज 7 जनाकोमा छौँ होइन। यहाँ देखिराख्नु होला स्क्रिनमा र ब्याक स्क्रिनमा चाहिँ हाम्रो एक्सन राई छ होइन, ऊ चाहिँ क्यामेरा मेन छ। सो त्यही हो, अब हामी चाहिँ अब गइरहेको छौँ। अनि सबैजनालाई कस्तो लागिरहेछ आज श्रमदान जान पाउँदा, अब अर्को ठाउँमा श्रमदान गर्न पाउँदा चाहिँ कस्तो लागिरहेछ?
श्रमदान गर्न पाउँदा त खुसी लागिरहेछ।
आफ्नो ठाउँ हामी आफै बनाऊ भन्ने एउटा अभियानका साथ चाहिँ हामी जुटिरहेको छौँ। सो अब सुनिसक्नुभयो होला, अब खुसी लागिरहेछ भनेपछि त।
अनि आफ्नो गाउँ आफै बनाउनु पर्छ भन्ने उद्देश्यले हिँडेपछि खुसी लागिरहेछ होइन।
सो अब त्यही हो, हामी चाहिँ अब ल सबैजनाले जय श्रमदान एकचोटि भनिदिउँ ल। हाम्रो टोली यो तालको टोलीले भए पनि यति थोरै थोरै जनशक्ति देख्यो भने धेरै धमका मच्याउने छ होइन हाम्रो अब टोलीले चाहिँ। त्यही हो, ल सबैले ल जय श्रमदान है त। ल जय श्रमदान, जय देश, जय माटो, जय हर्कपत।
जय
ल यताको हाम्रो भ्यूलाई एकचोटि अल राउन्ड देखाइदिउँ त। ल क्यामेराम्यान
मलाई देख्ला
अघि देखिसक्यो।
बबाल कसम भ्यू त
राम्रो देख्दो रहेछ।
यता क्यामेराम्यानलाई नि म देखाइदिन्छु ल।
पर्दैन यार।
ल के भन्न चाहन्छौ यता तिमी नि यता भ्यूतिरै बस त।
हामी आज जान्छ त्यो डाँडा है। आज के भन्ने त मैले, म पहिलोचोटि आज खुसी लागिरहेछ।
खुसी बबाल लागिरहेछ।
ए बबाली तयारमा छ
आफ्नो हाम्रो तयारी छ, हाम्रो गाउँमा श्रमदान गर्न पाउँदा खुसी लागिरहेछ है।
एकदम एकदम।
जय नेपाल, जय सर, जय आवाज, जनताको एउटा आवाज, समृद्धि विचार।
ल ल ठिक छ। ल जय नेपाल, जय आवाज। सो एनिवे गाइज, अहिले चाहिँ हाम्रो गाउँभन्दा अलिक यताको डाँडा, ताल डाँडा भन्छ। सो हाम्रो गाउँको नाम चाहिँ तालखर्क। सो र यो ठाउँको नाम चाहिँ ताल डाँडा हो। र यहाँबाट यस्तो राम्रो भ्यू देख्न सक्नुहुन्छ नि, मेरो ब्याकग्राउन्डमा पनि देखिराख्नु होला हिमाल है, कस्तो दामी के। आमामामा, श्रमदानमा जाने क्रममा देखिने चाहिँ दृश्यहरू, वाउ वाउ। अझ यो माथि हिमाल यो देखिरह, यो चाहिँ एकछिनमा बुर्खुम डाँडादेखि हामीले चाहिँ क्लियरली देख्न सक्छौँ होइन। वाउ वाउ है, वाउ। एनिवे गाइज, यस्तो बबाल देखिया छ नि यो ठाउँ चाहिँ। आम्बो, आज फेरि त्यस्तै स्काई, ब्लू स्काई होइन, अनि त्यसमाथि ग्रिन जङ्गल, बाफ्रे यस्तो मार्केट खाएको छ नि यो। वाउ, यस्तो बबाल यार, ओ my God. यहाँ हाम्रो साथीहरू चाहिँ अहिले बसिरहेको छ होइन, बिसाइरहेको छ यता भ्यू हेर्दै, भ्यू हेर्दै साथीहरू। त्यो त कस्तो दामी देखेको के,
यहाँ कस्तो राम्रो जानु त्यता त अनि चिचिला, त्यता त नो
वाउ यार।
हाम्रो फोटो त लो भाइरल।
यता हेर्नु न, भाइरल होइन कि, यता हेर्नु न।
एकछिन है, भाइरल भाइरल।
ल अलिक
बर्थडेमा
टिकटक बनाएको कि के हो?
फोटो
दुईजनै भाउजूको बिच यो त दुई ढुङ्गा बिचको तरुल जस्तो भयो त अनि।
देवर अब यहाँ देवरलाई चाहिँ हेरेर है लगान मेरो देवरै फेरि यता चाहिँ के हो होइन।
ल दुई ढुङ्गा बिचको दुईटा तरुल पो भयो त।
चेप्ट्यो।
दुई ढुङ्गा बिचको दुईटा तरुल। फेरि ल आउन यहाँ एउटा भिडियो बनाऊँ ल सबैले। पहिले रेस्ट गरिसक्यो होइन, ल जुम जुम जुम।
रेस्ता भारी बोकेको भएको
आमामा कस्तो दामी देखिएको आज। यहाँ हिमाल, यहाँ श्रमदाता, यहाँ हिमाल, यहाँ श्रमदाता, यहाँ हिमाल। बाफ्रे, वा वा वा, जोस जोस जोस। ल ल ल, दौडिम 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 दौडिम। आमाम कस्तो दामी सिन हो। या आज यस्तो क्लिन हिमाल, यता देखाउनु न हिमाल नि।
देखेन उता त।
अनि यस्तो क्लिन आज मौसम छ, अनि त्यसमा चाहिँ आज हामी श्रमदानमा गइरहेको छौँ। कस्तो बबाल छ भरे त्यहाँदेखि तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ होइन, बुर्खुम डाँडादेखिको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ। आज बबाल बबाल हुनेवाला छ है तल।
कहाँ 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 बोरामा चाहिँ के बोक्नु भएको?
बोरामा यहाँ हाम्रो टी सर्ट छ, अझै टी सर्ट स्पिकर छ हाम्रो है। खोइ त देखियो यहाँ चाहिँ
खै म स्टिकर बजाउँछु हौ अङ्कल। स्टिकर
दिनु न
अङ्कल दिनु न।
बजाउनु पर्छ अब एकछिन भिडियोको लागि चाहिँ उ गरेको।
खै दिनु।
ओके,
मेरो भ्लगको नाम चाहिँ रामबहादुर खतिवडा।
रामबहादुर खतिवडा अरे, त्यही भएर बाहुन बाहुन जस्तो नाक छ। बा कस्तो दामी आज बबाल हाम्रो श्रमदान चाहिँ हुनेवाला छ। चाहिँ यहाँ सुन्तला सुस्मी छोरीले ल्याइदिएको सुन्तला हामी खाँदैछौँ ल।
ए सुस्मीले ल्याएको?
सुस्मी छोरी अरे यहाँ
ए thank you.
त्यो पनि राम्रो भएन
बिचमा राख
कति छ सुन्तला?
पन्जा
हेर्ने त छैन त पन्जा त।
त्यो होला।
मैले पनि ल्याएन पन्जा।
सो एनिवे साथीहरू, हामी चाहिँ फाइनल्ली बुर्खुम आइपुग्यौँ।
उकालो लाग्यो।
यस्तो सङ्घर्ष पछिको काम होइन। सो यहाँ अस्ति हामीले यो खनेको बाटो यता देख्न सक्नुहुन्छ, यस्तो छ। योभन्दा धेरै अगाडि हामी टोली चाहिँ यति आइसक्यौँ होइन। बबाल बाटो देख्न सक्नुहुन्छ यहाँ।
देश बनाउनु।
अस्ति हामीले उयो फटायो नि हुन्छ उयो कट एक्सन, फेरि एक्सन एडिट कटिङ। माथिको अब भ्यू दामी निस्किन्छ। हामी फाइनल्ली चाहिँ बुर्खुम डाँडाको भ्यू पोइन्टमा आइसक्यौँ होइन। सो यहाँदेखि तपाईँहरूलाई म यस्तो दामी ठाउँ देखाउँछु होइन। वाउ, ओ my
वाउ, राम्रै पो रहेछ त नि।
वाउ, हिमाल हेर्नु
कति दामी हौ।
बाबा,
Love you Burkhum डाँडा,
वाउ, बुर्खुम डाँडा
लभ you Burkhum डाँडा, लभ
लभ you. दामी लाग्यो, कस्तो लाग्यो नि आज?
दामी रमाइलो रहेछ, दामी रहेछ,
मन पर्यो है? वाउ, जे यतिको ठाउँमा पिकनिक स्पोट राम्रो हुन्छ होइन।
रमाइलो हुन्छ।
वाउ,
बुर्खुम डाँडादेखि ताम्खु मजाले देखिने रहेछ त हौ।
कहाँ ताम्बु? गर्मी हौ छिके
भाउजूले आज माइत गाउँ नि देख्यो, कस्तो लाग्यो नि? खुसी
रमाइलो, कति खुसी क्या, यहीँ रहेछ माइत गाउँ, यहाँ मजाले देखिने रहेछ।
उडेर जाऊ जस्तो लाग्यो क्या?
पहिरा त फेट फेट जानु हुँदैन,
चिज बोलेर
बाफ्रे, माइत गाउँ नि त्यहाँ देख्यो है मजाले। हेट, त्यो बेला त खुसी छुट्टै होला नि। कस्तो लाग्यो ज्वाइँ यहाँको भ्यू चाहिँ?
एकदम राम्रो लाग्यो हजुर।
तर पसिना हसिन पसिन भएर एकछिनलाई
कडक रहेछ, दामी।
कस्तो दामी। हेर न यता के कस्तो दामी मलाई लाग्यो कि यो नि, यो हिमालहरू के
Very beautiful Nepal mountain.
जता पनि हेर्छु भन्दा पाएँ कि है।
कता पुग्नु पर्यो?
हिमाल चाहिँ अस्ति हिउँ थिएन है, अति दामी, अति बबाल। हाम्रो श्रमदाताहरू पनि आज यो ठाउँमा श्रम गर्न पाउँदा सबै खुसी भइरहेछ होइन, खुसी खुसी सबै फेसमा सबको देखिरहेछ।
एकदमै खुसी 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 पसिना होइन, कति धेरै खुसी क्या।
यहाँको यो भ्यूले लोभ्याएको कि यो श्रमदाताहरूलाई नि। सो
ताल छ त अनि खरबारीदेखि उता
तामको गाउँ चाहिँ यो अरे मलाई थाहा थिएन।
उता उता उता
उयो होइन, उयो उयो
होइन, कहाँ जानु पर्ने छ है?
उहाँ देखिएन हौ, यसले
रुखले ताम्खु कि
ए योले यो रुखले
स्कुल छ क्या यो तामुको,
आच्ची, म त तामको त कहाँ कहाँ जस्तो लाग्थ्यो क्या। यहाँ हेरौँ न फेरि, यो
वा
हेर न यहाँ क्यामेरामा क्या कस्तो देख्छ नि।
कति राम्रो नि। अस्ति यहीँ खिच्नु भएको हो
यहाँदेखि चाहिँ मजाले देखिने तामुको चाहिँ।
मैले। चिने ऊ देखिन्छ त।
ए यो चाहिँ सानो ताल जाने बाटो भनेर भन्ने चाहिँ ए रहेछ। सो
बिहे खानेहरू चाहिँ कतिखेर होला नि?
ल okay, see you next time है त। हामी चाहिँ यस्तो यो चाहिँ सानो ताल तल जाने बाटो अरे। सो हामी यता चाहिँ झर्दैछौँ होइन। र वाउ, कस्तो शीतल के काम चाहिँ तल भएर आएर सो।
जङ्गलको बिचमा त्यो बाटो चाहिँ भरे आइन्दैन है, मर्छ होला। मर्छ यो बाटो आयो भने भरे रोड बाटो जाने।
अनि यता यता निस्किने नि।
मान्छे चाहिँ यति कडा हल्ला चाहिँ कम्ता छैन।
आउने हो आफ्नो समय होइन।
छि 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 छि।
हेलो, तल काममा हुनुहुने श्रमदाताज्यूहरू एकछिन माथि आइदिनु होला,
श्रमदाताहरू
अनि त्यसपछि सबैजना हामी काममा लाग्नेछौँ।
श्रमदातालाई जिउ नभन, सादा सम्बोधन गर न, श्रमदाता भनिदेऊ क्या, इज्जत दिएछ श्रमदाता भन्नुमा इज्जत छ होइन।
जिउ त भन्ने होला नि, श्रमदाता इज्जत राख्नु पर्यो नि त।
श्रमदाता ज्यू, मन्त्रीज्यू, फलानाज्यू भन्नुले भएको क्या, श्रमदाता भन्ने सकियो, त्यही इज्जत हो, रेस्पेक्ट त्यही हो।
यसैको काम
काका होस् कि बाउ होस् कि श्रमदाता भने
श्रमदाताज्यू
अब यो टी सर्टको चाहिँ के
सक्यो।
देवर
सबै भन्नुहुन्छ कि
अहिले यो भन्नै परेन भनिसक्यो
क्यामेरा चाहिँ
भनिसकेको छैन?
अब।
ल अब एकछिन सबैजना शान्त भइदिनु होला है त है।
यसरी हटाएको ल।
यो माइक त त्यसकै लागि ल्याएको होइन, युज त गर्नु पर्यो।
अट्छ तेर्छ बन्न त।
सो र अब हामी चाहिँ आज जुन यो हाम्रो बुर्खुम जाने बाटो जुन चाहिँ हाम्रो यो सानो तालबाट माथि हामी जुन यो देउरालीबाट हामीले चाहिँ यो कार्य स्टार्ट गरेको छौँ होइन।
कुनमा राम्रो छ सफा छ नि। तर अलिक उयो चाहिँ नि हरियो सिनहरू चाहिँ
जुन चाहिँ यो बाटो निर्माण गर्ने क्रममा चाहिँ आज चाहिँ हाम्रो यो दोस्रो हप्ता हो। सो दोस्रो हप्तामा पनि यति धेरै हाम्रो चाहिँ जमात देखिरहेको छौँ। सो एकदमै खुसी लागिरहेको छ र सबैजना उपस्थित भइदिनु भएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद सबैजना श्रमदाताज्यूहरूलाई।
हामीलाई।
र हामी चाहिँ अब खासमा यो काम गर्दै गर्दा होइन, हामी चाहिँ कतिपय कुराहरू चाहिँ हामी चाहिँ चोटपटक लाग्न सक्छ, कति चाहिँ अब हामीले अब आफू चाहिँ केयर नभइकन अब छेउमा साथी अब काम गरिरहेको हुन्छ, तैपनि हामीले चाहिँ अलिक जोसमा आएर होइन होस गुमाउने काम पनि भइरहेको हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामीले चोटपटक दुर्घटना लाग्न सक्ने भएको हुँदा हामी चाहिँ केही आफूले पनि छेउमा भएको साथीहरूलाई पनि ख्याल गरेर र आफू पनि एकदम सक्षम भएर हामीले चाहिँ काम गर्नु मात्रै होइन, काम सँगसँगै हामीले चाहिँ सेफ्टी पनि एकदम ध्यान दिनुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ हामी चाहिँ एकदम आफै केयर हुनुपर्छ, स्वयं आफै। र म चाहिँ के भन्न चाहन्छु भने हामीले कुनै पनि काम गर्दा आजै सकिने, अहिले नै छिटै सकिने भनेर हामीले काम गर्ने होइन। त्यसलाई चाहिँ हामीले चाहिँ एउटा हामी चाहिँ सक्षम भएर जति हुन्छ बरु राम्रो तरिकाले बिस्तारै हामी चाहिँ काम गर्ने हो। सो त्यसको लागि चाहिँ हामी आफै सेफ्टी हुनुपर्छ। सो फर्स्ट अफ अल हामी कुनै पनि हतारमा आएर आवेगमा आएर होइन काम गर्ने होइन। सो र तपाईँहरू सबै सक्षम हुनुहुन्छ कि यो कुरा तपाईँहरू पनि बुझ्नुहुन्छ होला, जान्नुहुन्छ होला भन्ने पूर्ण विश्वास छ।
बन्द गर्दै 1 मिनटको भयो होइन, त्यति भए पुग्छ।
सो अब यति नै भन्न चाहन्छु हाम्रो सेफ्टीको लागि। यो सबैजनालाई धन्यवाद।
पारा।
हाम्रो चाहिँ यहाँ एकदम राम्रो यो डाँडाको लागि चाहिँ यहाँ चाहिँ बिसाउने बस्नको लागि यहाँ चाहिँ हामीले चाहिँ फाट्दैछौँ। सो देख्न सक्नुहुन्छ यता
पातलो पातलो तु एक एक चोट पर्छ कि
अलिक बिस्तारै है त, सबैजना जोगिएर काम गर्नुपर्छ।
बिस्तारै।
हतारमा भन्दा पनि आवेगमा आउनु भएन है सबैजना। वाउ, कस्तो हिमाल नि देख्दो रहेछ यहाँदेखि त।
यही भएर यहाँ
कुन हिमालय हो थाहा छ भाइलाई?
मकालु।
मकालो हो।
यही हो मकालु भने। ओ त्यो कुन चाहिँ हो खासमा त्यो टुप्पो चाहिँ? ऊ त्यो बादलले छेकेको?
त्यही ओरा छ यो बादलले ठ्याक्कै छोपेको छ त्यो चुच्ची यतापट्टि।
ए त्यो यता होइन?
त्यो चुच्चो सानो देखिँदैछ नि अलिअलि, त्यो बिचको हो त।
अँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ छैन मकालु हिमाल चाहिँ। सो र यहाँ चाहिँ हाम्रो चाहिँ यो यहाँसम्म माथि जाने बाटो होइन। अनि हामी चाहिँ यता बाटो सरसफाइ सँगै हामी चाहिँ यहाँ डाँडा पनि सरसफाइ हुँदैछ। यता हाम्रो सानो श्रमदाता भाइ छ, के हो नाम भाइको?
अनुराग राई।
अनुराग राई। अनि कोसँग आयो आज? श्रमदानमा कोसँग आएको?
बोबो।
बोबोसँग आएको? ए आम्खी मापी
ठोटनेरी।
छोड्ने रिपी? ए खेना श्रमदान मोमछे पिमान आशा इया
बोबो।
बोबो इयाक नेपाली खासै लेसनै हुए हो लेसन देख वर्ष बाइयान 10 वर्ष बाइया।
10।
ए ठुट्ने रिपको भाइ। ए
अगाडि गएर गर्नु न उता हिमालको कस्तो राम्रो देखिन्छ।
यता भाइहरू बना। खै भाइको टी सर्ट अनि न?
म अलिक घरमा खासै बसिराख्दिनँ, त्यही भएर नि यहाँ अब पुगिरहनेलाई हुँदा।
ए ठिकै छ ल, हुन्छ हुन्छ ल। त्यसो भए हामी चाहिँ यता ओ my God, यहाँदेखि झन् यस्तो सिनहरू देख्न थालिँदो रहेछ बाफ्रे। वाउ, ओहो। अनि यहाँ चाहिँ कहाँबाट जान्छ यो?
यतादेखि जानुपर्छ, तर त्यहाँदेखि चाहिँ उँधो सब देखिन्छ छोट्ने कुरो।
ओ यहाँ त के हो अनि? अब डेन्जर रहेछ त।
यहाँको पनि झार्ने क्या हो त।
त्यहाँ अनि बाटो सफा गर्नु पर्दो होला नि त त्यहाँ त, अनि तल मात्रै सफा गरेर भएन।
उतापट्टि।
यहाँ हाम्रो श्रमदानमा चाहिँ हाम्रो
स्याल किस्ने भन्छ यसलाई।
स्याल किस्ने नाम, ए स्याल किस्ने पनि आएको छ है त। ल साथीहरू देख्न सक्नुहुन्छ स्याल किस्ने हो, सिकारी हो। तर हेर्दै डेन्जर छ नि यहाँ, डर लाग्दो।
हामीले यताबाट प्रयास गऱ्यौँ, अनि पनि छैन कि किन माइक बन्द भयो? ए
कहाँ अनि यहाँ त खन्यो, यो बाटो कहाँदेखि जाने होला? तल पन्साइरहेछ त नि
त्यो डाँडा देखाउनुलाई होला त्यो। ठिकै छ ल।
बाटो।
बाहुबली।
ओहो आम्बो, ल यो चाहिँ एक क्लिप लिनै पर्छ है।
भएन।
वा सो यहाँदेखि चाहिँ आम्मामा यस्तो बबाल देख्दो रहेछ। ल देखेँ।
कहीँ गोरु काटे पर हेर है, फेरि पर गोरु काटे देखिरहेको छ भवानी
खै कुन चाहिँ हो
त्यो पल्लो छेउ चार।
आरसिसी।
यो डाँडा?
पर डाँडा गोरु काटे है दाइ, यो डाँडा
यो गोरु काटे डाँडा होइन यो।
पर देखियो।
सबभन्दा पल्लो छेउको।
जस हामी चाहिँ यहाँ यता हाम्रो छोड्नेरी तलब हो। हामी चाहिँ यस्तो ठाउँमा अहिले श्रमदान गरिरहेछौँ। सो यता हिमाल यिनीहरू नि काट्नमा त दामी देख्थ्यो र
त्यो हाल्न सकिन्छ भने त हाल्नु नि।
है, नजाउँ अहिले रिक्स हुन्छ कि बरु। यता त सक्दैन होला यहाँ त।
खै बढे ल्याउ ल।
म यहाँ चाहिँ यस्तो ढाड रहेछ नि मुनि, बाफ्रे अति डेन्जर अति हेट। सो हाम्रो चाहिँ यो सानो तालबाट बुर्खुम जाने बाटो चाहिँ यस्तो छ होइन। यहाँदेखि चाहिँ माथि यो चाहिँ सानो तालबाट गयो वार्ड नम्बर 2बाट। हामी चाहिँ यता श्रमदाताको लहर चाहिँ हामी गइरहेछौँ। सो हाम्रो यहाँ पप्पीहरू बनाइरहेछन् होइन श्रमदान गर्नलाई। पहिला यहाँ बाटो धेरै अप्ठ्यारो थियो, अहिले चाहिँ हामीले यसलाई यस्तो अवस्था छ। दाइ फेरि यहाँ झक्कास
ल जय श्रमदान।
रगत लास्टै तातिरहेको छ दाइ।
एकदम आफ्नो ठाउँ बनाउनलाई जो सुनैपर्छ, जाँगर पनि हुनुपर्छ होइन।
जोस हेरौँ न जोस।
सिप भन्ने त आफ्नो जानेको कुरा हो। जोस आफ्नो ठाउँको लागि यत्तिको जोस जाँगर म लगायत यो आजको भिडले बताउँछ कतिको माटोको माया कतिलाई हुन्छ, कसरी हुन्छ भन्ने कुराहरू छ है।
हजुर बताउने नै छ, जाग्दैछ, खुसी लाग्यो, बन्दैछ नेपाल।
जाग्दैछ, बन्दैछ नेपाल, जाग्दैछ माटो, चल्दैछ अभियान निकै राम्रोसँग। जय श्रम है।
कस्तो दामी लाइन भन्नु यस्तै यस्तै हो
यहाँ त अगाडि यस्तै, यसलाई मेहनत निकै चाहिन्छ, अब गरिन्छ पछि।
होइन। यो रुखहरू ढाल्नु पर्ने रहेछ साइड साइडमा होइन।
हजुर हजुर, यो चाहिँ सके जति सबै काटेर सबै राम्रो बनाउनु पर्छ।
त्यही त।
ल ल ल, जय श्रमदान, जय देश, जय माटो है।
हेलो दाइ, अनि ल जय माटो। हजुर
ल ल, देशको माया र माटोको माया हुने सबै जोडिनु होला, जोडिराख्नु भएको छ एकदम।
जोडिराख्नु भएको छ, देख्न सक्नुहुन्छ है। यहाँ हाम्रो चाहिँ ल अगाडि अगाडि हर्क साम्पाङजीको म्युजिक र यता काम होइन।
जय श्रमदान, जय देश, जय माटो।
ल सबैजना ल
ल जय श्रमदान, जय देश, जय माटो।
ल मेरो भाइ ल
है सर।
हेलो दाइ,
ल है भाइ, ल है।
हो जय श्रमदान, ओलनुके सेवाके चलिरहेछ, राम्रो छ।
ल है दाइ ल ल
हस् हजुर, काम एकदम झक्कास।
काम भइरहेछ झक्कास। आगो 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 ल
हजुर।
द्रुत गतिमा भइरहेछ एकदम।
आगो। के छ हाम्रो बुनुहरू? ल
एकदम ठिक छ।
आगो आगो बलिरहेछ। श्रमदानको भव्य यहाँ चाहिँ हाम्रो काम भइरहेछ। के छ यता भाउजूहरू अनि?
लडियो।
बिजोग छ भने आमामा जोस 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 फेरि आमा जोस हो नि त फेरि भाउजूको। बाफ्रे यतिको जोस चाहिँ हुनु पर्यो है अब। बाफ्रे श्रमदान चाहिँ हाम्रो धमाधमी चलिरहेछ है, तल देख्न सक्नुहुन्छ। साइला पारा मिलेन। बिस्तारै
गुराँस दाइ आयो है, आयो है।
कहाँ चाहिँ तल्लो कि यहाँ?
तल यहाँ त परेन।
ए
अनि
गोर्खा भत्काउँदै
आयो आयो ल।
साथीहरू खासाखुसु कुरा गर्छन् क्या?
अनि मेसिन लिएर आउन भनेर भनेको अन्तिममा नआउने पर्यो।
अह भतिज न यहाँ साथीहरू खासाखुसु कुरा गर्छन् क्या? म त को रहेछ भन्छु नि। हामी त धमाधम छ भतिज। के गर्नु हजुरको काकाले हेर्नु न बुढो भएर पार पाएन है। मिसहरूलाई हामीले स्वागत गरी पठायौँ अघि यता टुरमा जानुभएको उहाँहरूलाई सम्मानका साथ माल्यार्पण गर्न तलको ग्रुप तलै छन्।
त्यो रुख त नि मेसिनले हान्नुपर्छ क्या, त्यो खुर्पा र खुकुरीले सकिँदैन त्यो सबै त्यत्रो छ।
कुन त कान्छा भतिज?
आज आउने भएको
मिसिन पो हामीसँग छैनन्।
खुसी लाग्यो दाइलाई,
एकदम खुसी व्यक्त गरेर आज भतिजले कसरी अनि आइ पो हाल्नु भएछ त। है सुतेर काम
काम गरौँ है फेरि सुतेर। के हो माआकाश, म त मालिङ्गो पो कसले तानिरहेको रहेछ भनिरहेको थिएँ अरे।
नेट चल्यो होला नि त।
सो अहिले चाहिँ हाम्रो यहाँ धमाधमी भइरहेको छ, श्रमदाताको लहर देख्न सक्नुहुन्छ। भोजपुर साल्पा सिलिचो वार्ड नम्बर 2 सानो ताल सिरानमा भइरहेको काम है छ यो चाहिँ। ओहो जेन्जी भाइहरू फेरि तातिसकेको छ।
आज उहाँहरूको
हाम्रो सानो जेन्जी भाइले चाहिँ बाटो सफा गर्दैछ होइन। ओ यता हेर्देऊ न एकछिन भाइ। हेलो, के भन्न चाहन्छौ अनि यहाँ हर्क साम्पाङलाई चिन्छौ? चिन्छौ? एकछिन यता मजाले हेरेर एकछिन बिसाउनु भाइ। अनि कस्तो लाग्छ हर्क साम्पाङको काम चाहिँ?
एकदम ठिक लाग्छ।
ठिक लाग्छ, त्यही भएर आज भाइ नि आएको। ए देख्न सक्नुहुन्छ यहाँ हाम्रो यत्रो भाइले चाहिँ होइन बाटो कस्तो अप्ठ्यारो ठाउँमा चाहिँ काम गरिरहेको छैन। फेदमै ढालिदिएको भए हुन्थ्यो होला त यो त, होइन? फेदमै उडाइदिउँ न भाइ, एकछिन झर त, त्यो त माथि ऊ मात्रै हो। साथी यो चाहिँ लास्टै यो खरने ए के पो होला पार्टी के पो भन्छ यसलाई भाउ?
खोइ
लास्टै कडा के यो त,
के रुख भन्छ हौ यसलाई त म त थाहै होइन।
के पो पार्टी सिप होइन
पाटे सिरिस
के हो भन, लास्ट कडा के।
कडा हुन्छ नि हुन चाहिँ।
मा कसम आई
ढले है ढले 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 लडा।
तल हराइरहेको रहेछ नि, कहाँ ढल्छ त?
ए
आम्मामा
एउटा फेरि कालमा एउटा भिडियो गर्ने।
अनि
आमामा उचाल्ने पनि अरे नाकान
ओहो
फर्केर
आयो।
कति कडा के यो त है।
उसोमा अब अर्को तिमाना फेरि तिमाको दुई होइन।
सम्पूर्णलाई तपाईँहरू यहाँ चाहिँ बुर्खुम अथवा गुर्दुम डाँडामा जो जो घुम्न आउनुहुन्छ यस्तो खालको यो यहाँ देख्न सक्नुहुन्छ नि।
मेरो
यता खाजा खाएर चाहिँ तपाईँहरूले यहाँ फाल्नु भएको रहेछ जताततै। यहाँ देख्न सक्नुहुन्छ, यता देखाउनु। यिनीहरू चाहिँ तपाईँहरू एटलिस्ट के गर्न सक्नुहुन्छ भने तपाईँहरू चाहिँ यो चाहिँ भेला गरेर जलाउन सक्नुहुन्छ है त।
अनुहार।
यहाँ देख्न सक्नुहुन्छ यता प्लास्टिक, यो हामीले जलाउँछौँ अहिलेलाई। सो तर पनि नेक्स्ट टाइमदेखि तपाईँहरू आउँदै हुनुहुन्छ भने यहीँ छ बुर्खुम डाँडा होइन, एकदम राम्रो ठाउँ। तपाईँहरू चाहिँ यो काम चाहिँ गरिदिनु होला है त भन्न चाहन्छु म। ठाउँ मात्रै राम्रो भएर भएन है, ठाउँ मात्रै राम्रो भएर भएन, त्यहाँको हामीले चाहिँ बाटोघाटो हुन्छ, वातावरण हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ प्रदूषण बनाउनु भएन। सो त्यही हो ल साथीहरू। ल लाइटर कोसँग यस्तो तपाईँहरू चाहिँ यहाँ बाटोमा अब चाउचाउ बिस्कुट खाएर छोडिदिनुहुन्छ, हेर्नु होला। आज हामी यहाँ अब बाटो सरसफाइ तथा हामीले चाहिँ अब यता
अभियान
यो बाटो निर्माण काम चाहिँ गरिरहेछौँ। सो अब यता हामीले देखेको यस्तो यिनीहरूलाई चाहिँ तपाईँहरू जलाइदिनु होला। यता ठाउँ मात्रै सुन्दर भएर भएन, वातावरण नै हामीले चाहिँ सुन्दर बनाउनु पर्ने हुन्छ, तपाईँहरू बुझ्नु होला है त। यहाँ चाहिँ
नायक, हामी त छिटै जानुपर्छ।
हाम्रो यहाँ चाहिँ हिमाल छ। अब हामी जान्छौँ, टेन्सन नलिनु भाउजू। यहाँ हाम्रो टोलीहरू देख्न सक्नुहुन्छ। सो
लगभग 20-25 मिनटमा हाम्रो खाजा पनि आइपुग्छ। त्यतिखेरसम्म चाहिँ हामीले गरौँ त। त्यो झार जङ्गल उखाल्ने अनि त्यो ढुङ्गा चाहिँ एकै ठाउँ राख्नुपर्छ। ढुङ्गा चाहिँ त्यहाँ हाम्रो धीरेन दाई भएको ठाउँमा है।
यता टोली टोली टोली
सबै छर्यौँ त भेला हौँ।
यो कोदो चाहिँ कसले रोपेको हो? कोदो रोप्ने मान्छे चाहिँ यहाँ ल्याउनु पर्छ।
यो सबै उखालेर फ्याँकिदिनु। नत्र सिक्कलले ढोल्न हान्देऊ न, सिक्कलले।
श्रमदानको टोली, श्रमदानको। ओहो हो हो,
पन्जा हुनेले यो काँडा उखाल्नुपर्छ है, पन्जा हुनेले चाहिँ।
भरि पैसा अघि चप्पल ल्याएर जा भनेको मान्दैन।
यस यहाँ चाहिँ हाम्रो चाहिँ यो चाहिँ यहाँ कचडा मचडा सिसा प्लास्टिक जन्य वस्तु चाहिँ यहाँ फाल्नलाई र जलाउनलाई यो चाहिँ खाल्डो बनाएको है। सो अब आइन्दा यता वरिपरि तपाईँहरू नफालिदिनु होला है त साथीहरू। ल यता जेन्जी भाइहरू छ भाइ, यता हेर्देऊ न। यो नाम के हो भाइको?
एक झापड मात्र दिन्छु, तिमीले जस्तै खाल्छु।
मान्ति कुमार।
मान्तु कुमार अरे। यता अर्को भाइ देखिरहेको छु। के हो भाइको नाम?
मेरो जेन्जी हाङ्ने हो।
जेन्जी हाङ। भाइको नाम के अरे? जेन्जी हाङ हो र?
हजुर के हजुर
कहाँ हो घर चाहिँ? त्यालुङ हो। नामै जेन्जी हाङ। वाह, बबाल रह्यो यार भाइ त। अनि आज श्रमदानको बारे के भन्छौ भाइ?
आज भरे बेलुका।
चप्पल किनी माग्नु पर्यो अर्को ठाउँमा
बेलुका भन्ने होइन? ल ठिक छ मेरो भाइ।
हिजो माथि मासु रोप्नु गएको के गनाएको चप्पल माथि पोली
उयालो भाइले आमामा यो भाइको ज्यान त यार डेन्जर छ हो।
हिजो चप्पल के हामीले गनाउँदै यति चप्पल त गएको रहेछ क्या भाइ।
हिजो बेलुका
भाइको नामै जेन्जी हाङ अरे।
ए दामी हो नि फेरि।
यता चाहिँ हाम्रो बङ्गो तर चाहिँ बङ्गेले बसी।
हेलो बुवा, हेलो नमस्ते।
नमस्ते।
ए आज अनि तपाईँ कति वर्ष पुग्नुभयो नि बुवा?
म त 60 वर्ष।
60 वर्ष पुग्नुभयो। आज श्रमदानमा आउनुभयो। ए अनि के अलिक खुट्टाहरू पनि अलिक के अशक्त हुनुहुन्छ कि के हो? हजुर। ए के भयो भने खुट्टा नि?
मेरो यो सानै त्यतिखेर नै बिग्रेको थियो पहिले, अहिले होइन।
ए पहिल्यै बिग्रेको? ए अनि श्रमदानमा आउनु भएको छ, अनि के भन्न चाहनुहुन्छ नि श्रमदान अब?
म त के पनि भन्नु चाहन्न, रमित हेर्न आएको त्यतिको लागि।
ए हजुर, श्रमदान गर्नुपर्छ भन्न चाहनुहुन्छ? ए ल बुवा ल।
त्यतिको लागि।
हजुर, रमाइलो मानेर उहाँले पनि काम गर्दै हुनुहुन्छ यहाँ हाम्रो श्रमदानमा चाहिँ। सो यता देख्न सक्नुहुन्छ, यता पनि काम भइरहेछ र यता पनि हाम्रो टोलीहरू चाहिँ धमाधमी काम चलिरहेछ है त यहाँ सरसफाइ कार्यको लागि चाहिँ।
यो घोडालाई पनि कुनै घोडी भइदिए होइन, यो बसाइ कति रमाइलो हुन्थ्यो होला, छेउछेउमा सबैको जोडी भइदिए।
बबाल चाहिँ बबाल। ल फेरि अर्को एउटा दामी माइकमा हो।
माइकमा क्या अलिक खतरा एउटा।
हाम्रो चाहिँ यहाँ अब खाजा खाने टाइम भइरहेछ है त। हामी चाहिँ अब सो सबैजना हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। हामी चाहिँ यस्तो यस्तो बबाल ठाउँमा बसेर खाजा खाइरहेछौँ कि यहाँदेखि चाहिँ तपाईँहरू जता हेर्छु भन्दा पनि सक्नुहुन्छ कि वरिपरि 360 एङ्गलबाट चाहिँ तपाईँहरू भ्यू हेर्दै खाजा खानुको मजा छुट्टै बेग्लै छ होइन। सो आमा ऊ बुवालाई नि एउटा दिउँ न,
ए दिनु दिनु उता
उता बुवालाई पनि एउटा
होइन नि, सबैले खाने एउटा
प्लास्टिक होइन, प्लास्टिकमा दिउँ त उता बुवालाई चाहिँ। अप्ठ्यारो मान्नुभयो, अघिदेखि मैले हेरिरहेको छु। आमामा आजको जमात, हाम्रो जमात, यो देश बनाउने हुटहुटी यहाँ युवा जोसहरू मैले देखिरहेको छु है। जेनजी भाइहरू चाहिँ एकदम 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 माहौल तातिसकेको छ है त हाम्रो भोजपुर साल्पा सिलिचोमा पनि। ओहो भिडियो यत्तिकै लिइराख्नु ल। भिडियो त्यहाँ प्ले भइरहेछ।
प्ले भइरहेको।
सबैजना आउनु न।
ल अलिक क्लोज भइदिनु होला है त सबैजना, अलिक क्लोज।
क्यामेराम्यान नि म त।
भयो, हात माथि सबैजना।
यसमा चाहिँ धेरै ह्यान्डसम देखिरहेको छ है सबैलाई।
माथि ल
यहाँ त लक त लागेको।
भिडियो त्यहाँ मिलाएर खिचिदिनु ल।
ल ल ल
ल एउटा हेलो
हात दुखिसक्नु भयो ठाडो तारो।
लगनको फोन पठाउ त, छिटो फोन पठाउ त।
एकछिन तेर्सोमा ल।
हेलो लगन भाइ, यहाँबाट फोटो
एउटा एकछिन बसौँ न एउटा ऊ हामीले अब आउनु न सबैकै उया भाइहरू सबै।
त्यो
ल
जय माटो जय श्रमदान भन्यो भने माटो त हाम्रो सबैको साझा चिज हो।
सबैजना मैले जे भन्छु त्यही भन्नु है त। रेडी? जय श्रमदान, जय देश, जय माटो, जय हर्कपत,
जय माटो, जय हरकत।
जय श्रमदान। सो अहिले चाहिँ हामी चाहिँ अब हाम्रो काम आज फाइनल्ली श्रमदानबाट चाहिँ हामी चाहिँ फर्किरहेको छौँ है। र उता अब 2 नम्बर वडाको टोलीहरू चाहिँ गइसक्नुभयो उताबाट।
ल है हामी एकछिन ल
र अब यहाँबाट अब के, अब हामी लाग्छौँ नि दाइ है।
ल ल ल फेरि अर्को शनिबार हुने गरी अहिलेलाई छुटौँ है त।
ओके ल ल सोप्लुङ पदमार्ग।
यो केटो पनि आउँदैछ नि, धनकुमार कता गएको छ?
हस् हजुर, हस्, अर्को शनिबार भेटौँला है त।
ल हामी लाग्यौँ है त। ल अब सबैजनासँग ल एकदम
शुभयात्रा।
हस् हजुर, thank you.
Okay. ल ल ल नेक्स्ट टाइम भेट्ने बाचा गर्दै हामी चाहिँ है।
हस् भाइ।
शनिबार आउने हो।
ल त दाजु है,
म पनि अगाडि
सन्ध्या गइहाल्यो।
ल दाइ,
ल ल ल
ल एकसन ज्वाइँ, अब जाउँ हाम्रो ज्वाइँ।
धन्यवाद। हाम्रो ठाउँ आफै बनाऊ अभियानमा सामेल भएको।
फोन गएको ल, काका फोन गएको ल।
ए
अभियानमा सामेल भएकोमा धन्यवाद। त्यो गैँती उताकै हो नि।
अर्कोचोटि हाम्रो टी सर्ट ल्याउनुहुन्छ अलिक
त्यो तिम्रो फोटो अपलोड गर्दा के फरक पर्दैन, ल्याउँछु म।
10 पिस जति, 10-15 पिस।
ल ल्याउँछु।
यो त गैँती त मेरै हो। अहिले म सुभाषलाई ख्याल ख्यालमै
हामी चाहिँ अब लाग्यौँ है त। अब हाम्रो चाहिँ ग्रुपहरू पनि अगाडि गइसक्नु भएको छ र हामी चाहिँ यहाँ अहिले एक्सनसँग, एक्सन मेरो ज्वाइँ, मेरो क्यामेराम्यान, अघिको मेरो ज्वाइँ हो नि त, ज्वाइँसँग म चाहिँ अहिले पछाडि गइरहेको छु र एकदम के हाइट फेरि आज पार्ट निकालिदिने हो।
हाइट देख्छ क्या
खै कहाँ छ? होइन अनुपमा त्यो। हामी चाहिँ अहिले फर्किरहेको छौँ श्रमदानबाट। यस्तो रात परिसकेको छ कि श्रमदानबाट हामी फर्किने अवस्थामा चाहिँ केटाहरूले तर्साएर सात बुँदे चैट। बबाल बबाल हो, जो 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 जो। वाउ, अझै सनसेट देखिरहेको छु। केटाहरूले तर्साएर श्रमदानबाट आउँदै रमाइलो छ आज। झपक्कै रात पर्यो। वाउ। बाफ्रे, आम्मामा, यस्तो रमाइलो भइरहेछ आज।